दर्शकवृन्द नमस्कार। कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा टेलिभिजन सेट हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म राजन जयगिरीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी एउटा अवैध उत्खननको विषय उजागर गर्न गइरहेका छौँ। हामीलाई कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 2 र लालझाडी गाउँपालिकाको वार्ड नम्बर 5 को सीमावर्ती क्षेत्र मछेली दोदा नदीमा आइए नै नभएको ठाउँमा अवैध उत्खनन भएको सूचना आएपछि हामी त्यहाँ पुग्यौँ। पहिले हामीले कृष्णपुर नगरपालिका 2 का अध्यक्षलाई सम्पर्क गर्यौँ, उहाँ पनि त्यहाँ आइपुग्नुभयो। लालझाडी गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्षले कामको सिलसिलामा बाहिर जानुभएको खबर आएपछि त्यहाँ वडा सदस्य पुग्नुभयो। त्यसपछि त्यहाँ के के भयो तपाईहरूमा जस्ताको त्यस्तै राख्न चाहन्छौँ।
जबकि हामीले आई नगरेको ठाउँमा आइसकेपछि कसले समात्ने हो त अनि?
प्रहरीले त होइन, तपाईँले हो, स्थानीय तहको सरकार तपाईँ हो, समातिहाल्नु।
अब तपाईँले मैले समात्ने हो, मैले चापी
समात्नु, आई नभएको तपाईँले
आई नभएको छ, म भन्दैछु आई भएको छैन, मेरो सिमानामा छ।
होइन, समात्नु, तपाईँले समात्नुहोस् अनि चाबी प्रहरीलाई दिनुहोस्।
हामी गाउँपालिका अध्यक्षसँगै बस्यौँ, आई भएको छैन। तपाईँ बुझ्नुहोस्, अझ पनि सोध्नुहोस्, अझ लाइभ जिल्लालाई सोध्नुहोस्, समन्वयलाई सोध्नुहोस्, आई भएको छैन। यो तपाईँको व्यवहारिक तरिकाले गर्नुहुन्छ। हाम्रो अन्डरस्ट्यान्डिङ के हो भने आई नभएको ठाउँमा यसरी नउठाउनु एउटा कुरो, र हाम्रो तपाईँको यो सिमाना एरिया छ 2 नम्बरमा, सिमाना एरियामा तपाईँले नगर्नुहोस् अर्को कुरो, किनभने यो ठेकेदारसँगको कुरा हो नि त, यो पालिकाको कुरा। हामीले यहाँ बन्द गरेको छ पुरै, यहाँका मान्छे पुरै हामीसित पूर्वाग्रह गर्दैछन्। आई भएको छ भने म वडा अध्यक्षबाट राजीनामा दिन्छु यार, म त्यसै बोल्दैछु। यहाँ तपाईँको यहाँबाट 2 किलोमिटरसम्म आई छैन, जिल्ला समन्वयको टिमसँग मा हो, हामीले ऊ त्यहाँ तलपट्टि त्यो घरको तलपट्टि गरे विश्वजित भण्डा
दर्शकवृन्द, हामी कृष्णपुर नगरपालिका वडा नम्बर 2 र लालझाडी गाउँपालिका वडा नम्बर 5 को सीमावर्ती क्षेत्रमा छौँ। हाम्रो पछाडि दृश्यमा देखिराख्नु भएको यो मछेली खोला हो। यस क्षेत्रमा आइए नै नभएको क्षेत्रमा उत्खनन भइरहेको विषय हामीले थाहा पाइसकेपछि हामी यस क्षेत्रमा आएका थियौँ। हामीसँग लालझाडी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। त हजुरको परिचय राखिदिनु।
मेरो नाम भानबहादुर विष्ट, लालझाडी 5। म लालझाडी 5 को वडा सदस्य। मेरो बसाइ चाहिँ बैजनाथ टोल।
तपाईँले देखिराख्नु भएको छ यो मछेली खोलामा उत्खनन भइरहेको छ, यस क्षेत्रमा आइए भएको छ कि छैन?
यस क्षेत्रमा अब पालिकालाई बुझ्दाखेरि आइ भएको छ भन्दै हुनुहुन्छ। अब यहाँ 2 नम्बर वडा अध्यक्षजीले आइ भएको छैन भन्दै हुनुहुन्छ। अब मैले भर्खरै बुझेको पालिकालाई आइ भएको छ भन्दै हुनुहुन्छ उहाँ।
नै भन्नाले यो मछेली खोला पुलको कति किलोमिटर तलसम्म आइए भएको छ?
त्यो किलोमिटर भन्दा नि हाम्रो सिमाना, त्यो जङ्गलको सिमाना जाने बाटो छ, त्यो सिमानासम्म चाहिँ आइ भएको छ भन्ने कुरो छ। अहिले भर्खरै मैले बुझेको जानकारी लिएको पालिकाबाट त्यहाँसम्म चाहिँ हाम्रो आइ भएको छ।
यदि यो क्षेत्रमा आइए भएको छैन भने यसको जिम्मेवार को हुन्छ?
अब यसको आइ भएको छैन भने जिम्मेवार पालिका हुन्छ। यो पालिका मार्फत त हो नि, सबै पालिका हुन्छ यसको जिम्मेवार।
कति दिनदेखि भइरहेछ यसरी उत्खनन यो क्षेत्रमा?
उत्खनन अब यो कति दिनदेखि भन्दा नि अब यो टेन्डर भएदेखि 2-4 महिना कति रोकिएको थियो, त्यसपछि चाहिँ यहाँ उत्खनन भइरहेको
आइए भएको छ र यो क्षेत्रमा? त्यसो भए
भएको छ। अहिले मैले वडा अध्यक्षलाई फोन गरेँ, त्यसपछि पालिकालाई खबर गरेँ मैले, उहाँ बुझ्दाखेरि आइ भएको छ भन्ने कुरो
तपाईँ कन्फर्म हुनुहुन्छ आइए भएको कुरामा?
कन्फर्म भयो।
ए हुन्छ, धन्यवाद।
हस् त, नमस्ते।
नक्कली आई गरे भने उहाँलाई कारबाही हुन्छ नि, त्यस्तो गर्न मिल्छ? जिल्ला समन्वयमा आफूले सिग्नेचर गरेको छ, यो हामीले बनाएको नियम होइन नि, विपद व्यवस्थापन समितिले गरेको निर्णय हो नि। त्यसमा सिडिओ हुन्छ, एसपी साहब हुनुहुन्छ, सबै पालिकाका 9वटै पालिकाका प्रमुखहरू हुनुहुन्छ, त्यो कोही एक दुईजना मात्रै हुँदैन नि, त्यो त सबै एउटा जल तथा सिँचाइ विकास हुन्छ सर, होइन, सबै सबै हुन्छ नि। त्यो बेला चाहिँ तपाईँको त्यहाँ चाहिँ आई यो गर्ने भन्ने गर्ने, अनि तल आएर 2 किलोमिटर गएर नक्कली आई बनाएर हुन्छ। ठिक,
त्यसो भने हामी कृष्णपुर नगरपालिका वडा नम्बर 2 र लालझाडी गाउँपालिका वडा नम्बर 5 को सीमा क्षेत्र यो मछेली खोलाको किनारमा छौँ। यो खोलामा भइरहेको अवैध उत्खननका विषयमा हामीले गुनासो आइसकेपछि हामी यस क्षेत्रमा आएका थियौँ। हामीसँग कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष अर्जुन बहादुर साउद हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यसै विषयमा कुराकानी गरौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यो क्षेत्रमा अब सीमा विवाद पनि रहेछ एउटा एक किसिमको होइन, अनि यो खासमा यो आइए नै नभएको ठाउँमा कसरी उत्खनन भयो यो विषयमा?
खास गरी यहाँ सीमा विवाद भन्दा पनि खास गरी आई नभएको ठाउँमा जो अवैध तरिकाले उत्खनन भइरहेको छ, यो ठुलो सेटिङ गरेर यहाँ तपाईँको यहाँको केही पालिकाका कर्मचारी, जनप्रतिनिधि, त्यहाँको निर्माण व्यवसायी र केही केही यहाँका एजेन्टहरू मिलेर यो हाम्रो मछली नदी, यसलाई दोदा नदी पनि भन्छ, यो नदीमाथि जो दोहन हुने काम, जो अवैधानिक तरिकाले दोहन हुने काम भइरहेको छ, यसका विरुद्धमा हामी खबरदारी गरिरहेका छौँ। यहाँका स्थानीयहरूले मलाई पटक पटक यो विषयमा खबरदारी गर्नुभएको छ। म थुप्रो पटक यो विषयमा यहाँ अनुगमनको क्रममा आएको छु र यो क्रममा धेरै पटक सम्झाउने, धेरै पटक समन्वय गर्ने कुरा छ। अब हाम्रो कुरा के हो भने जिल्ला विपद व्यवस्थापन समितिले तपाईँको हरेक पालिकाका प्रमुखहरूसहित जिल्लाका अरू स्टक होल्डरसहित बसाएर एउटा मिटिङ गर्यो। त्यो मिटिङले चाहिँ यो दोदा नदीका कारणले अथवा यो मछली नदीका कारणले यहाँको यो तटबन्धलाई जोखिम हुने, पुललाई जोखिम हुने भन्ने कुरा गरिसकेपछि मछली पुल, यो दोदा पुल भन्छ, पुलको दक्षिणपट्टि 2 किलोमिटर, उत्तरपट्टि 1 किलोमिटरसम्म अब नयाँ ठेका प्रक्रियामा न आइ गर्ने न ठेका प्रक्रिया गर्ने भनेर गत वर्ष नै त्यो निर्णय, नीतिगत निर्णय गरिसकेपछि यहाँको पालिकाको प्रमुख हाम्रो गाउँपालिका अध्यक्ष लालझाडी गाउँपालिका अध्यक्ष निर्मल राणाज्यू पनि त्यहाँ दस्तखत गर्नुभएको छ। अनि त्यसपछि यहाँबाट हाम्रो कृष्णपुरको नगर प्रमुखज्यूले पनि दस्तखत गर्नुभएको छ। लगायत सबै पालिकाका प्रमुखहरू र सम्बन्धित सबै स्टक होल्डरहरूले त्यो कुरामा जिल्लाको एसपी साहबहरू, सिडिओ साहबहरू, त्यहाँको जनताको तटबन्ध, यो तटबन्ध हेर्ने निकाय, खोला हेर्ने निकाय, डिएफओ लगायत सबैले यो दस्तखत गर्नुभएको छ। तर दुर्भाग्य के भयो भने अब त्यो एउटा निर्णय गर्ने होइन, तर त फिल्डमा तपाईँको अलग तरिकाले कार्यान्वयन गर्ने कुरा एकदम दुर्भाग्य छ। यो भएको कारणले गर्दा जसरी यहाँ तपाईँको अवैध तरिकाले उत्खनन भइरहेको छ, जेसिबीहरू, यहाँ तपाईँको स्काभेटरहरू यहाँ अवैधानिक तरिकाले कुनै पनि मापदण्ड नभइकन, अनुमति नभइकन यहाँ तपाईँको राज्य मूक दर्शक भएको छ। जनताहरू आत्तिएका छन्। यहाँ तपाईँको हाम्रो कृष्णपुरको अरू ठाउँमा, हाम्रो यो एरियाभन्दा, यो सिमाना एरियाभन्दा माथिल्लो भागमा हामीले आइ गरेका छैनौँ। त्यो आइ नगरिसकेपछि अहिले उत्खनन पनि भइरहेको छैन। तर यो एरियामा चाहिँ अवैध तरिकाले जो उत्खनन भइरहेको छ, यसमा कहीँ न कहीँ तपाईँको यसमा सेटिङ छ। यो सेटिङ का निमित्त हाम्रो अख्तियारले पनि चासो राख्नुपर्छ, जिल्ला प्रशासनले चासो राख्नुपर्छ, जिल्ला प्रहरीले चासो राख्नुपर्छ, सम्बन्धित निकाय सबैले चासो राख्नुपर्छ। किनभने यहाँ तपाईँको हेर्नु त यति जङ्गल, यो लालझाडी जङ्गल हो यो, होइन, यो लालझाडी जैविक मार्गको यो लालझाडी क्षेत्र हो। यो क्षेत्रमा तपाईँको यसरी बस्तीको नजिक, तटबन्धको नजिक यसरी तपाईँको अवैध तरिकाले उत्खनन भएको छ। पुरै ठुला ठुला खाल्डाहरू बनाएर स्काभेटरहरू, भ्याकुहरू लगाएर उत्खनन गरिरहेको छ। यसमा चाहिँ यसको नाप नक्साङ्कन गरेर एकपटक ठेकदारले यो खाल्डाहरू पुर्ने काम गर्यो, होइन। अब अझै हामीले आज यो भिडियो बनाएको छ, मिडियाले तपाईँहरूले पनि डकुमेन्ट र भिडियोहरू बनाउनु भएको छ। यसको तपाईँको नापजाँच गरेर जति यहाँबाट उत्खनन गरेको यो ठेकदारलाई अनुमति दिने पालिकालाई र कार्यालय प्रमुखलाई र जनप्रतिनिधिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। हाम्रो यही कुरा हो। यो कुरामा हाम्रो विशेष जोरदार माग छ।
सीमा विवाद, सीमा विवाद भनेर यो अल्झाइने कुरा भएको छ, यो विषय चाहिँ के हो खास?
यो खास गरी सिमाना विवाद त हुँदै भएन, किनभने यो कस्तो भयो भने अब कृष्णपुर 2 कहाँ हो भन्ने कुरा त यहीँ स्पष्ट हामीले तपाईँलाई देखायौँ। यहाँ सडक छ, यहाँ कृष्णपुर 2 का आदरणीय जनता छन्, उनीहरू मेरा आदरणीय भोटरहरू हुन्। उहाँहरूसँग म प्रत्यक्ष प्रत्येक घरको प्रत्येक सदस्यलाई चिन्छु, उहाँहरूको हरेक सुख दुःखमा म उभिएको छु, म उहाँको जनप्रतिनिधि हो। अब अहिले आएर बाटोको सिमाना एउटा हुने अनि यहाँ तपाईँको यो के भन्छन् नदीको सिमाना एउटा हुने भन्ने कुरा हुँदैन। यो तपाईँको हाम्रो यो बाटोसँगै जोडिएको एरिया हाम्रो कृष्णपुर हो। कृष्णपुरमा जसरी उहाँहरूले अवैधानिक तरिकाले उत्खनन गर्नुभएको छ, यस विषयमा कृष्णपुर नगरपालिकासँग कृष्णपुरको कार्यपालिका बैठकमा पनि मैले कुरा उठाएको छु। हाम्रो कृष्णपुर नगरपालिकाको प्रमुख प्रशासकसँग पनि मैले कुरा उठाएको छु। मैले एक दुई राउन्ड यहाँको कृष्णपुरको इन्जिनियर टोली, प्राविधिक टोली सहित यहाँ मैले बोलाएको छु यही फिल्डमा। र अहिले आएर तपाईँको यो सीमा विवाद त छँदै छैन, कृष्णपुर स्पष्ट छ। अब कसैले त्यो अहिले कृष्णपुर कहाँ पर्छ, लालझाडी कहाँ पर्छ भन्ने विषयमा विवाद नै छैन। तर यहाँ तपाईँ जसरी तपाईँको ठेकदारले यो माल मेटेरियल निकाल्नेका निमित्त अथवा यहाँबाट अवैध तरिकाले उत्खनन गर्ने भने कृष्णपुरमा अब उत्खनन बन्द छ, अवैध उत्खनन बन्द छ, त्यहाँ चोरी गर्न मिल्दैन, त्यहाँ तस्करी गर्न मिल्दैन। त्यहाँ चोरी गर्न तस्करी गर्न नमिलिसकेपछि अब उसले के बहाना गर्दैछ भने अब यो लालझाडी हो, लालझाडी भनेपछि त अलिअलि तस्करी गर्न मिल्यो, अलिअलि उत्खनन गर्न मिल्यो, अलिअलि अवैधानिक तरिकाले तस्करी गर्न मिल्ने भएको कारणले उसले आफैले आफैलाई होइन, ठेकदारले तपाईँको कृष्णपुर हो कि लालझाडी हो भनेर घोषणा गर्न मिल्छ? कसैले व्यक्तिगत तरिकाले म यो हो भनेर भन्नु मिल्छ? त्यो कहाँ हो ठेगाना भन्ने कुरा त स्पष्ट यहाँको जनतालाई थाहा छ। उनीहरूसँग नागरिकता छ, उनीहरूसँग बसाइसराइ छ, उनीहरूसँग राष्ट्रिय परिचयपत्र छ, यहाँको आदरणीय भोटर कार्ड छ, कहाँ हुन् त भन्ने कुरा। यसरी तपाईँको यसलाई यो के भन्छन् ध्यान विकेन्द्रीकरण गराएर यो मुद्दालाई अर्कैतिर मोडेर यो माफियाहरू, यो तस्करहरू, यो दलालहरू र यो तपाईँको यो जो यो अवैधानिक तरिकाले उत्खनन गर्ने ठेकदारहरू र ठेकदारसँग मिलेका मतियारहरूले यो षड्यन्त्र गर्न खोज्दैछन्। यसमा प्रहरी प्रशासनले पनि गम्भीर हुनुपर्छ। उहाँहरूलाई तत्काल कारवाही गर्नुपर्छ। हामीले थुप्रो पटक उहाँलाई कारवाही गर्नका निमित्त अनुरोध गऱ्यौँ। एक दुई पटक फिल्डमा गए जस्तो गर्ने, अलिअलि समाते जस्तो गर्ने, अनि नै नै ठेकेदारले यस्तै भनेको छ, त्यहाँको अध्यक्षले यस्तै भनेको छ अथवा पालिकाले यस्तै भनेको छ भनेर छोडिदिने कुरा होइन। राज्यले कानुन बनाएको छ, विधिको शासन भएको देश हो, हामी गणतान्त्रिक मुलुकमा छौँ। कसैले चाहेर हुँदैन, यहाँ कसैका सेटिङले चल्दैन। यहाँ अवैधानिक तरिकाले उत्खनन भएको हो भने अवैधानिक उत्खनन गर्ने जोसुकै हुनुहुन्छ उहाँहरूले कारबाहीको दायरामा ल्याउनुपर्छ। हाम्रो जोरदार माग छ।
कसको कसको सेटिङ छ जस्तो लाग्छ?
हाम्रो खास गरी यसमा स्पेसली सेटिङ भन्नाले अब किन यहाँ तपाईँको सिडिओ कार्यालयले चासो दिइरहेको छैन, किन जिल्ला समन्वयलाई हामीले पटक पटक अनुरोध गर्दाखेरि पनि जिल्ला समन्वयको प्रमुख, उपप्रमुख लगायतको टिम आइदिएको छैन, किन तपाईँको जिल्ला प्रहरीको टिम र उहाँहरूको यहाँ तपाईँको इलाका प्रहरी, अस्थायी प्रहरी फिल्डमा आएको अथवा खालि एउटा प्रक्रियाका लागि आइदिएको जस्तो तर कारवाही नगर्ने कुरा छ। यो कुराका बारेमा हामीलाई कहीँ न कहीँ सेटिङ छ कि भन्ने हामीलाई त्यो छ। अहिले भर्खरै हामीले सिडिओसँग कुरा गर्दाखेरि सिडिओ साहबले होइन तपाईँले यहाँ कारवाहीको दायरामा ल्याउनुपर्छ, अवैधानिक तरिकाले आइ नभएको ठाउँमा तपाईँले उत्खनन गरेको ठाउँमा कारवाही गर्नुपर्छ भन्दाखेरि होइन प्रहरीले किन चाबी समात्ने, तपाईँ चाबी समातेर दिनुहोस् भन्छ। अब वडाध्यक्षले चाबी समातेर सिडिओलाई दिने हो भने यो सिडिओको के काम? निकममा सिडिओले राजीनामा दिए हुँदैन। यसरी जिल्लामा तपाईँको सबै काम तपाईँको प्रहरीको काम जनप्रतिनिधिले गर्ने हो, जनप्रतिनिधिले खबरदारी गर्ने हो, जनप्रतिनिधिले जनताको सेवा गर्ने हो, राज्यको नियम विधि प्रक्रियामा रहेर काम गर्ने हो। त्यो भएको कारणले गर्दा सिडिओ कार्यालयसहित यहाँको तपाईँको पालिकाका तपाईँको यहाँको वडाका अध्यक्षसम्म, यहाँको जनप्रतिनिधिसम्म, ठेकदारसम्मको जो सेटिङ छ यसका निमित्त यहाँको जिल्लाको टिमले र मिडिया मार्फत तपाईँहरूले एकदमै खबरदारी गर्नुभएको छ। तपाईँलाई विशेष धन्यवाद छ। यसरी गाउँका कुरा, जनताका कुरा, यहाँका समस्याहरूलाई तपाईँले उजागर गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ। अब अख्तियारले पनि चासो दिनुपर्छ। कञ्चनपुर जिल्लामा रहेको अख्तियारले यसरी तपाईँको सेटिङमा तपाईँको अवैध तरिकाले यो उत्खनन गर्ने निकाय जो हो त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। चाहे त्यो कृष्णपुरको परोस्, चाहे त्यो लालझाडीको परोस्, चाहे प्रहरी परोस्, चाहे कोही जनप्रतिनिधि परोस्, यसमा कारवाहीको दायरामा ल्याउनुपर्छ।
अब के हुन्छ अध्यक्षज्यू?
अब हामी चाहिँ आज एक चरणमा तपाईँको जिल्ला समन्वय प्रमुख, त्यसै गरी सिडिओ कार्य प्रमुख सिडिओ साहबलाई, त्यसै गरी तपाईँको डिभिजन वनको पनि थोरै चासो, किनभने यहाँ डिभिजन वनको जङ्गल एरिया पर्छ, त्यही बाटो भएर गाडीहरू आइरहेको छन् भन्ने गुनासो छ। त्यही गाडी त्यो बाटोहरू प्रयोग सामुदायिक वनको बाटो प्रयोग भएको छ भन्ने भएको छ। त्यही भएर डिएफओसँग नै कुरा गर्छौँ, त्यसै गरी त्यहाँको पालिका प्रमुखसँग अझ कुरा गर्छौँ। अनि हाम्रो कृष्णपुरको नगर प्रमुख काठमाडौँ हुनुहुन्छ, उहाँ आइसकेपछि अझ थप घनीभूत तरिकाले गरेर यो कुरालाई यहाँको अवैध उत्खनन गर्ने ठेकेदारले कारवाही नहुन्जेल र यो अवैध उत्खनन बन्द नहुन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हामी तपाईँको एकदमै रचनात्मक तरिकाले हाम्रो सङ्घर्ष जारी रहन्छ। जनतालाई हामीले यहाँ तपाईँको केही हामीले कृष्णपुरमा बन्द गर्ने अनि कृष्णपुरको साधन स्रोतहरू अथवा कृष्णपुरको यो तपाईँको ग्राइबिलहरू, ढुङ्गा गिट्टी बालुवाहरू केही अरू केही माफियाले लगेर उत्खनन गर्ने कुरा कहीँ पनि यो जायज हुँदैन। यसका विरुद्धमा हामी सशक्त भएर लाग्छौँ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद। सिमाना त नागरिकताले हुने हो नि, सिमाना कहाँ भन्ने डकुमेन्टले हुने हो नि।
त्यही त एकचोटि ठिकै छ, तपाईँहरू पनि कन्फर्म हुनुपर्छ आफ्नो सिमानामा होइन।
अब कुरा एकैछिन, अब कुरा के हो कि एकैछिन, अब कुरा के हो कि सामुदायिक वन हाम्रो पारिपट्टि छ, जयलक्ष्मी पारी छ, गढबुजुला पारी छ, तर त्यो कहाँ हो त 5 नम्बर हो, पारी छ नि त। हाम्रो मछली पारिपट्टि बन्छ नि दुई, ती दुईटा वन त
त्यही त यो सिमाना हाम्रो ठिक छ, हजुरले यतातिर भन्नुभयो होइन, उहाँले उतातिर भन्नुभयो।
यता यता हो भन्ने कुरा होइन नि सर। जस्तो हजुर सही हो
त्यही त
होइन, यता यता
भन्ने कुरा मैले कसरी थाहा पाएँ, तपाईँले 3 स्टार लाउनु भएको छ, नाम छ। अब
ठिक छ,
यता उता भन्ने कुरै छैन।
यो प्रमाण भएन नि त,
अब विगतदेखि त्यहाँसम्म भइरहेको थियो, अहिले पनि त्यहीसम्म गरेको छ,
नै
विगतको कुरा होला भने।
होइन होइन, आइ गऱ्यो भने एरिया कहाँसम्म हो भन्ने कुरा भयो।
आइ गरेको छ त्यहाँसम्म। जो विगतको पुरानो सिमाना छ, विगतको सिमानासम्मै गरेको छ।
अब त्यहाँ त म के भन्छु भने अब यसलाई तपाईँको अलग्गै यो अब कसो भयो कि यो कश्मीर जस्तो यो के भन्छन् नि हिन्दुस्तान पाकिस्तान जस्तो नबनाइदिनुहोस् न यसलाई।
त्यो अहिले भर्खरै हामी IT sir, engineer sir लगायत प्रहरीको टोली लगायत हामीहरू फिल्डमा पनि स्थलगत अनुगमन गरेर आएका छौँ र त्यो जुन ठाउँबाट ट्र्याक्टरहरू र जेसिबी समातिएको छ त्यो ट्र्याक्टरको पोइन्ट पनि हाम्रो IT सरले ल्याउनु भएको छ र उहाँले पनि ती गुगल म्यापबाट हेर्दै हुनुहुन्छ। र अर्को कुरो के छ भने 2080 8 17 को जिल्ला प्रशासनको निर्णयअनुसार 2 किलोमिटर पुलभन्दा तल र 1 किलोमिटर पुलभन्दा माथि यो पुल जोखिममा हुन्छ भनेर जिल्ला प्रशासनले विपदले निर्णय गरेको छ। हामीले अब विपदलाई पनि को निर्णयलाई पनि हेर्नुपर्ने हुन्छ र हाम्रो सिमानालाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको गाडीहरू समातिएका छन्। इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय गुलेरियाको मातहतमा छन् ती 5वटा साधनहरू। त्यसैले त्यो हामी अहिले हाम्रो चाहिँ IT सरले त्यो गुगल म्यापबाट हेरिराख्नु भएको छ र यो विपदको यो 2080 8 17 को निर्णय पनि म यहाँलाई हस्तान्तरण गर्नेछु। यो निर्णय बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ।
मैले बसेर किन समन्वय गर्नु? मैले के भन्छु भने मेरो सिमाना म प्रहरीलाई भन्दैछु, मैले सिडिओसँग कुरा गरिरहेको छु, म प्रहरीलाई भन्दैछु हाम्रो सिमानामा तपाईँको पहिलो कुरा आउट गर्नुहोस्। एक, अहिलेसम्म जसले जति जति उत्खनन गरिरहेको छ त्यसलाई कारवाही गर्नुहोस् र आई भएको छ भने तपाईँहरू कहाँ सहयोग गर्नुपर्छ, तपाईँ जहाँसुकैको जनप्रतिनिधि भने म सहयोग गर्छु, तर आई नभएको ठाउँमा यो जङ्गलको छेउमा बस्तीका किनारपट्टि तपाईँको उत्खनन नगर्नुहोस्। यदि आई भएको हो भने म निर्मल राणाजी, म हेमराज ओझाजी जिल्ला समन्वय प्रमुखकोमा बसेको हो, उहाँले आई भएको छैन भन्नुभयो मसित। सोधेँ अहिले पनि जाउँ न, यही गाडीमा जाउँ न, हिँड्नु न, आई भएको छ कि छैन हामीलाई स्पष्ट छ नि, आई भएको छैन।
त्यही त अब उहाँहरूले हामीलाई देखाउने भन्ने चाहिँ पिपल बोर्डदेखि होइन, हाम्रो एरिया पिपल बोर्डदेखि हजुर
देखाउने कुरा त कस्तो भयो कि सुन्नु न सर, यसो हो कि हजुरलाई मैले तपाईँसँग हाम्रो के रहेन, निर्माण व्यवसायसँग हाम्रो कुनै आपत्ति होइन, किनकि निर्माण व्यवसायसँग के आपत्ति भयो हाम्रो त पालिकासँग हाम्रो राज्यसँग कुरा हो। यो घर सुन्नुहोस्, यो घर कहाँको हेर्नु न, यिनको नागरिकता हेर्नु न।
कुरा त्यो
अनि यो म कृष्णपुर 2 को अध्यक्ष, यो बाटो मैले बनाउने दसौँ लाख रुपियाँ लगाएर यो ट्र्याक मैले खन्ने, अनि तपाईँहरूले यहाँबाट उत्खनन गरेर अनि यो लालझाडी 5 हो भन्न मिल्छ?
त्यही त लालझाडीको अब
यो कलभर्ट मैले हाल्दैछु अब केही दिनमा, कसले बनाएको छ यो मैले बनाउँदैछु, कृष्णपुरबाट बनाउँदैछु। अनि यो तपाईँले लालझाडी 5 भन्दैन, म वडा अध्यक्षलाई थाहा हुँदैन लालझाडी 5 कहाँ हो, कृष्णपुर 2 कहाँ हो।
यो बाटो ठिकै छ।
त्यसो नगरिदिउँ न साथीहरू, तपाईँहरूसँग हाम्रो आपत्ति होइन। यो
तपाईँहरूलाई यो उल देखाउने तपाईँहरू निर्माण उसबाट होइन।
होइन, उहाँ त निर्माण व्यवसायी हो, निर्माण व्यवसायको त हाम्रो कुनै विषय छैन, निर्माण व्यवसायसँग हामीलाई आपत्ति पनि छैन।
हेलो मेरो साहब नमस्कार हजुर।
हाम्रो आपत्ति के हो भने कम्तीमा तपाईँहरूले यो किन यसरी गर्दै हुनुहुन्छ भन्ने हो। मैले तपाईँलाई अस्ति नै भेटेर भने आफ्नोतिर तपाईँ जे जे गर्नुहोस् यार, मैले यहाँ छोडेर माथि खनेको छ भने भन्नुहोस्। अब के भन्दैछन् भने तपाईँहरू तलपट्टि खन्न लगाउने अनि हामी किन नखन्ने भनेर उहाँका मान्छे मलाई आपत्ति गर्दैछन्।
कृष्णपुर 2 को बस्ती छेउछाउमै उत्खनन हुँदै थियो। खबर गरेपछि प्रहरी समयमै पुगे पनि हत्तपत्त सवारीलाई नियन्त्रणमा लिन प्रहरीले मानेन। अबेर गरेर सवारीलाई नियन्त्रणमा लिएको प्रहरीले प्रमुख जिल्ला अधिकारीको आदेशमा सवारीहरूलाई त्यसै दिन छाडेको भन्ने हामीले जानकारी पायौँ। त्यसपछि हामीले कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटालाई सम्पर्क गर्यौँ। उहाँले सुरुमा हामीले ती सवारीलाई कारबाही गरेर छोड्यौँ भन्नुभयो। त्यसैमाथि उहाँले नगरपालिकाले जरिवाना गरेर छोड्यो भन्नमा पनि उहाँ चुक्नु भएन। प्रमुख जिल्ला अधिकारीसँग गरिएको कुराकानी यस्तो थियो, यो पनि जस्ताको त्यस्तै।
हिजोको विषय उसलाई कारबाही गरेर उसले त्यो प्रहरीले समातेर लग्यो, अनि चाहिँ उसलाई कारबाही भयो।
हजुर,
अहिले चाहिँ सबै चाहिँ
कसलाई कारबाही सिडिओ साहबले छोडिदिनु भन्नुभयो भने छोडिदियो भन्दै हुनुहुन्छ तपाईँहरू त।
कसले कसले भन्नु कारबाही त उहाँ चाहिँ प्रहरीमा समातेर गएर कानुन उसले चाहिँ त्यो नगरपालिकाले जरिमाना तिरायो।
नै जरिमाना तिराएको छैन सर नगरपालिकाले, त्यत्तिकै छोडियो त्यो सवारी साधन।
अनि
पछि हामीले अवैध उत्खननमा नियन्त्रणमा लिएका सवारीलाई प्रहरीले सामान्य तवरले गाउँपालिका अध्यक्षलाई जिम्मा लगाएको विषय निकालेपछि उहाँले यस विषयमा धेरै बहस नगर्ने भन्दै उम्कन खोज्नुभयो। उहाँसँग गरिएको यो संवाद पनि जस्ताको त्यस्तै।
अब होइन, मैले त समात्ने हो, समातेर लगेर चाहिँ प्रहरीले समात्यो। अब त्यो चाहिँ 500 मिटरमा रहेनछ, गएर नापेको 1500 मिटरमा रहेछ।
हजुर, नै 500 नै 1000 मिटर हो सर।
र 15
सुन्नु न, मैले हजुरलाई थोरै स्पष्ट पारेँ त्यो कुरा। खासमा के हो भने कृष्णपुर नगरपालिकाले त्यो हाम्रो क्षेत्र भनेर दाबी गरेर ती पक्राउ परेका हुन्।
होइन, त्यो हाम्रो क्षेत्रको विवाद उनीहरू मिल्ने हो, हामीले त्यो क्षेत्र छुट्याउने अधिकार हुँदैन, उनीहरूको जिम्मा हो है।
हजुर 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 हजुर।
हाम्रो हेर्ने भनेको त्यो पुलभित्रमा उनीहरू प्रवेश गर्न नदिने हो।
मैले हजुरको कुरा बुझेँ सर। मैले भन्न खोजेको के भने हिजो त हाम्रो क्षेत्रमा आएर उत्खनन गर्यो भनेर कृष्णपुर नगरपालिकाले हजुरलाई गुहारेको हो नि त। खासमा हिजोको सवालमा कृष्णपुर नगरपालिका पीडित हो हिजोको सवालमा।
गरेको हो त त्यो। अब त्यो पीडित पीडित नपीडित भने
अनि कृष्णपुर नगरपालिका समन्वय नभई बिना जरिवाना त्यसरी सवारी छोडिनु त राम्रो भएन भन्न खोजेँ।
होइन, राम्रो नराम्रो भन्ने कुरा हामीलाई थाहा हुन्न। हाम्रो भनेको उनीहरूको क्षेत्र कति हो भन्ने कुरा हामीलाई थाहा हुन्न। हाम्रो चाहिँ भनेको पुल जोगाउने हो, पुलको मापदण्डभित्र कुनै पनि किसिमको उत्खनन गर्न नदिने हो। र 1500 मिटरदेखि यता प्रवेश गरेको छैन, त्यही हुनाले चाहिँ कागज बनाएर सम्बन्धित नगरपालिकाले छोडिदिएको छ है।
अब त्यो कृष्णपुर नगरपालिकाले हिजो त्यहाँको गुगल पोइन्ट ल्याएर चाहिँ हाम्रो भनेर
ल, अब यो मैले ठुलो बहस मलाई चाहिँ जानकारी हुँदैन। मलाई जानकारी भनेको चाहिँ पुललाई जोगाउने हो।
हजुरकै निर्देशनमा छुटेको हो त्यो गाडीहरू, हजुरकै निर्देशनमा छुटेको हो त्यो गाडीहरू।
के भन्नुभयो? होइन, निर्देशन भन्ने हुँदैन कि। हाम्रो चाहिँ ड्युटी भनेको पुलको 1500 मिटरको दायाँ बायाँ चाहिँ उत्खनन गर्न नदिने हो। कसको क्षेत्र पर्छ कसको पर्दैन हामीलाई थाहा हुँदैन, कुन नगरपालिकाको पर्छ सीमा।
नै गुनासो गरेपछि त ती कुराहरू पनि त खुद्दले तपाईँ।
गुनासो त उनीहरूले गर्छन्, उनीहरूले मिलाउँछन् नि, आफ्नो गुनासो आफ्नो क्षेत्र त उनीहरू क्लियर हुनु पऱ्यो। हाम्रो ड्युटी त्यो होइन। हाम्रो ड्युटी भनेको कसैले अवैध रूपमा उत्खनन गरेको छ र पुलको क्षेत्रदेखि मा आएर उत्खनन गर्छ भने त्यसलाई चाहिँ रोक्ने, त्यसलाई कारवाही गर्ने अथोरिटी हामीलाई छ। तर तपाईँको क्षेत्र होइन, यो हो, यो होइन
अगाडि पक्राउ गर्नुपर्ने पछि छोड्नुपर्ने बाध्यता किन आयो हजुरलाई भन्न खोजेँ क्या मैले।
छ। पहिला पक्राउ गरियो त्यो 1500 मिटर 500 मिटर भन्नुभयो तपाईँले, पक्राउ गरियो
500 मिटर होइन नि सर, हजार हजार एक हजार
होइन, यो लामो लामो डिस्कस नगरौँ। 1500 मिटरदेखि माथि चाहिँ ऊ अगाडि बढेको छैन।
हजुर।
1500 मिटर पुलको दायाँ बायाँ 1500 मिटरमा कुनै पनि सवारी उत्खनन भएको छैन। के अरे सवारीले इक्विपमेन्ट चाहिँ उत्खनन गरेको अवस्था छैन, त्यही कारणले हामीले छोडिदियौँ।
हामीसँग भिडियो छ सर, त्यो भिडियो छ, हामी त्यो प्रसारण
भिडियो भए कारवाही गर्नुहोस्, हामीले चाहिँ 1500 मिटर अगाडि बढेको छैन।
यस विषयमा हामीले कञ्चनपुर जिल्लाका जिल्ला समन्वय समिति प्रमुख दुर्गा दत्त बोहरालाई पनि जानकारी गराएका थियौँ। उहाँले पनि सो क्षेत्रमा गएर अनुगमन गर्ने प्रतिबद्धता गर्नुभएको थियो, तर अहिलेसम्म पनि सो क्षेत्रमा अनुगमन भएको हामीले जानकारी पाएका छैनौँ। त्यति बेला दुर्गा दत्त बोहरासँग गरिएको कुराकानी पनि यहाँहरूमा जस्ताको त्यस्तै।
अब यो EIA नगरिकन त त्यो उठाउनै पाइएन होइन।
हजुर।
अब EIA नगरिकन टेन्डर नगरिकन त्यसरी त उठाउनु पाइँदैन। अब के रहेछ त्यो? अब त्यहाँको कृष्णपुरको वडाध्यक्ष 2 नम्बरको कहाँ पनि आउनु भएको थियो यो विषयलाई लिएर होइन।
हजुर हजुर।
अब हामी स्थलगत जान्छौँ, एकचोटि हेर्छौँ।
हजुर।
अब यो खोला नालाको अब चोरी उत्खनन हुने कुराहरू एउटा विषय भयो, त्यो चोरीकै विषय भइहाल्यो होइन। त्यहाँ मिल्ने नमिल्ने कुरासँग सरोकार हुँदैन, त्यो त्यहाँ चोरी नियन्त्रण गर्नुपर्ने हुन्छ एउटा कुरा।
हजुर
अब आधिकारिक रूपमै EIA गरेकै खोलामा पालिकाद्वारा टेन्डर प्रक्रियाद्वारा उत्खनन भइरहेको छ भने त्यो इलिगल हो, त्यो रोक्न सकिन्छ, त्यो रोक्नुपर्छ।
ए अब त्यो समय पक्राउ परेका गाडीको हकमा के हुने भयो? त्यहाँ गाडी 5वटा गाडी
पक्राउ परेका गाडीका हकमा त्यो पालिकाको नियमानुसार कारवाही हुन्छ।
उत्खनन भएको क्षेत्रलाई आफ्नो दाबी गरिरहेको कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले हाम्रो गम्भीर ध्यान आकर्षण भएको भनेर भन्नुभएको थियो, तर एक साता पुग्नै लाग्दा पनि कृष्णपुरको पनि कुनै धारणा बाहिरिएको छैन। उहाँसँग गरिएको कुराकानी पनि यहाँहरूमा जस्ताको त्यस्तै।
हजुर मेयर साहब, अब जस्तो हिजो अब कृष्णपुरको क्षेत्रमा उत्खनन भयो भनेर तपाईँले गुनासो गरिसकेपछि 5वटा गाडी पक्राउ परे, त्यसपछि अब तिनीहरूलाई हिजो प्रहरीले छोड्यो भन्ने कुरा पनि आयो। तपाईँहरूसँग समन्वय भयो कि भएन, खासमा के हो यो विषय? अब नगरपालिकाले के गर्छ यो विषयमा जानकारी गराइदिनुहोस्।
राजनजी, म यो अफिसियल कामको सिलसिलामा अहिले काठमाडौँमा छु। हिजो चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाको भूभागमा यो लालझाडी गाउँपालिकाले लगाएको ठेकेदारहरूले यो रोयल्टी उठाइराखेको भन्ने खबर पाएपछि चाहिँ हाम्रो चाहिँ सायद तपाईँ पनि हुनुहुन्थ्यो, केही अन्य साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर।
र हाम्रो वार्ड नम्बर 2 को वडा त्यो लामो समयसम्म त्यो ट्र्याक्टरलाई होल्ड गरिराख्नुभयो र चाहिँ धेरै लामो समयपछि प्रहरी आइसकेपछि त्यो कृष्णपुर नगरपालिकाको भूभागबाट चाहिँ जो उठाइराखेका थिए ती ट्र्याक्टरहरूलाई कृष्णपुर नगरपालिका सँग समन्वय गरेर चाहिँ इलाका प्रहरी कार्यालयमा ल्याइयो।
हजुर हजुर।
र विगतदेखि हाम्रो चाहिँ के यसमा चाहिँ भोगाइ छ भने यो हामीले चाहिँ त्यो नयाँ र त्यो एकपल्ट भएको कुरा होइन, पटक पटक चाहिँ त्यहाँ चोरी हुने, हामीले प्रहरीलाई
हजुर हजुर हजुर
खबर गरेपछि ती ट्र्याक्टरहरू त्यहाँबाट भाग्ने अनि त्यसपछि प्रहरी पुग्ने र हामीले चाहिँ जिल्ला प्रशासनमा पनि खबर गर्ने अनि जिल्ला प्रहरीमा पनि गुनासो पटक पटक राख्यौँ।
हजुर हजुर
अब हिजो चाहिँ हामीले गत वर्षदेखि नै हामीले कृष्णपुर नगरपालिकाको कार्यपालिकाबाट त्यसरी चाहिँ नदीजन्य पदार्थ चोरी गर्ने ट्र्याक्टरहरूलाई जरिमाना गर्छौँ र 50,000 रुपियाँ जरिमाना गर्छौँ।
हजुर हजुर
र गत वर्ष मात्रै हामीले 25वटा यस्ता चाहिँ सवारी साधनबाट जरिमाना गरेको अवस्था छ।
हजुर
र हिजो चाहिँ जो ल्याइसकेपछि त्यो ठेकेदारहरू चाहिँ धेरै सल्लाह आएको, नगरपालिकामा ती लालझाडीले ठेका लगाएका ठेकेदारहरू आएको अवस्था थियो।
हजुर हजुर
र त्यसपछि चाहिँ कृष्णपुर नगरपालिकासँग कुनै समन्वय नगरेर मैले प्रहरीहरूलाई भनेको थिएँ यो नछोड्नु, जरिमाना गर्ने हो तपाईँहरू त्यहाँ तपाईँहरूलाई।
हजुर हजुर
र प्रहरीको भनाइ त्यो सही साहबहरूको भनाइ के थियो भन्दाखेरि मलाई चाहिँ एसपी साहबले धेरै प्रेसर गर्दै हुनुहुन्छ, सिडिओ साहबले धेरै प्रेसर गर्दै हुनुहुन्छ भनेर मैले चाहिँ फोन गरेपछि उहाँले भन्नुभएको थियो।
हजुर हजुर
मैले तपाईँलाई प्रेसर छ भने त्यो गाडीहरूलाई नगरपालिकाभित्र पुर्याइदिनुहोस् भनेपछि उहाँहरूले चाहिँ यो चाहिँ पछि चाहिँ आवश्यक भएमा त्यो चाहिँ फेरि चाहिँ सम्पर्कमा ल्याउने गरी भनेर उहाँले छोड्नु भएको छ।
हजुर हजुर हजुर
र त्यहाँ त्यो हामीले त्यो जरिवाना गर्ने कुरा, कृष्णपुर नगरपालिकाले त्यो जरिवाना गर्ने कुरालाई अब सिडिओ साहबको प्रेसरमा, एसपी साहबको प्रेसरमा, त्यो उहाँसँग कसको उहाँहरूको हामी भन्दैछौँ हाम्रो त्यो ठाउँबाट उठाएको छ। त्यो चाहिँ त्यो जो भूभाग हो त्यो कृष्णपुर नगरपालिका भूभाग हो, नगरपालिकाले ठेक्का लगाएको छैन। नगरपालिका भूभागबाट उठाउनु कृष्णपुर नगरपालिका दृष्टिकोणले त्यो चोरी हुनु हो। त्यस कारण यसलाई चाहिँ कृष्णपुर नगरपालिकाले छ। आज हाम्रो चाहिँ त्यहाँबाट सिजीहरू, उपमेयरजीहरू पनि यो विषयमा बस्नु भएको छ, अन्य पालिकाका कर्मचारीहरू पनि बस्नु भएको छ। म पनि छिटै चाहिँ आइसकेपछि यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यसलाई हामीले त्यो ठेकेदारहरूसँग सेटिङको रूपमा बुझाएका छौँ। जो जसले त्यो छोडे उहाँहरूलाई बोलाउँदाखेरि हेरिदिनुहोस्, यो चाहिँ अनुगमन गरिदिनुहोस्, हामीलाई प्रहरीको सेवा उपलब्ध गराइदिनुहोस् भन्दाखेरि आनाकानी गर्ने र चाहिँ समातिसकेकालाई चाहिँ छोड्ने कुरा चाहिँ उहाँहरूको त्यो उसरी चाहिँ यो ठेक्का चाहिँ कृष्णपुर नगरपालिकाको हो, त्यो क्षेत्र नगरपालिकाको हो, ठाउँ नगरपालिकाको हो, नगरपालिकाले यसमा चाहिँ सक्रिय हुनुपर्छ भनेर सिडिओ साहबले भन्ने, एसपी साहबले भन्ने र ती समातिसकेकालाई छोड्ने कुरामा र छुटाउने कुरामा चाहिँ अहिले प्रेसर गर्ने भनेपछि यो के हो, यसलाई चाहिँ कृष्णपुर नगरपालिका र मैले गम्भीर रूपमा लिएका छौँ। र यसका विषयमा हामीले चाहिँ पुनः चाहिँ यसलाई त्यतिकै चाहिँ हामी यसलाई छोड्दैनौँ र यसलाई चाहिँ हामीले एक तहमा चाहिँ हामीले यो कुरालाई चाहिँ गृह मन्त्रालयसम्म पनि हामीले कुरा गरेका छौँ र चाहिँ हामीले चाहिँ गृह सचिवजीसँग पनि कुरा गरेका छौँ र चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यो चाहिँ यसलाई हामीले बिचौलियाको रूपमा पनि लिएका छौँ। सहयोग माग्दा सहयोग नहुने समातिसकेकालाई छोड्ने कुरा चाहिँ गम्भीर हो भन्ने कुरा लिएर यसलाई चाहिँ हामी थप यसलाई चाहिँ कसरी बढ्न सकिन्छ हामी नगरपालिकामा छलफल गरेर यसलाई अगाडि बढाउँछौँ।
यसरी कृष्णपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अर्जुन साउदले आफ्नो क्षेत्रमा अवैध उत्खनन भएको दावी गर्दा पनि प्रहरीले ती सवारीलाई कृष्णपुरसम्म कुनै समन्वय नै नगरी छोडेको छ। प्रहरीका इलाकादेखि जिल्ला प्रमुखलाई बुझ्दा पनि उहाँहरूले सिडिओ साहबको आदेशमा हो भनेर भन्नुहुन्छ। स्थानीयले पनि प्रशासन र प्रहरीकै सेटिङमा उत्खनन हो भनेर गुनासो गरिरहेको हामी सुन्छौँ। यस विषयमा अब कृष्णपुर नगरपालिकाको आगामी कदम के हुन्छ भन्ने विषयमा हामी कार्यक्रमको थप फलोअप गर्ने नै छौँ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ प्रसङ्ग र नयाँ विषयसहित कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन कार्यक्रम वडा वडाको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजन जयगढी बिदा हुन्छु। हवस् त, नमस्कार।